सम्पूर्णमा नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। आज म तपाईलाई यसै काग विषयसँग जोडिएका केही यस्ता कुराहरू सुनाउन आएको छु जसले तपाईलाई अचम्मित बनाउनेछन्। पितृपक्षमा कौवा आउँछ भन्ने कुरा भाग्य बदल्ने 14 संकेतमाथि आधारित एक अद्भुत कथा लिएर आएको छु। कथा सुरु गर्नुभन्दा पहिला यदि अहिलेसम्म पनि युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकन थिच्नुहोला र भिडियोलाई लाइक गरी कमेन्ट बक्समा जय पितृदेव लेख्नुहोला र पितृपक्षसँग सम्बन्धित केही जिज्ञासाहरू समस्याहरू छन् भने कमेन्ट बक्समा लेख्नुहोला भन्दै सुरु गरौँ 14वटा संकेत दिने अद्भुत कथा। भाद्रपदा पूर्णिमाको रात थियो। गाउँको एक ठाउँमा बुढा पण्डित हरिदासजी आफ्ना नाति मोहनलाई पितृपक्षको महत्त्व बुझाउँदै थिए। चारैतिर हल्का चिसो हावा चलिरहेको थियो। आँगन चाँदी झैँ चम्किरहेको थियो र एउटा कौवा अर्थात् काग बारम्बार आएर का का गर्दै कराउँदै थियो। मोहनले उत्सुकतापूर्वक आफ्नो हजुरबुवालाई सोध्छ, किन यो कौवा बारम्बार हाम्रो आँगनमा आउँछ? के यो कुनै संकेत लिएर आएको हो त हजुरबुवा? हरिदासजी मुस्कुराउँदै भने, नाति, पितृपक्षमा कौवालाई पितृहरूको दूत मानिन्छ। यो संकेत मार्फत हामीलाई बताउँछ कि भाग्यको ढोका खुल्न लागेको छ। यसको 14 विशेष संकेत छन् जसले जीवन नै बदल्न सक्छ। एक बिहानै कौवा घरको आँगनमा देखियो भने भन्दै पण्डितजीले सुरु गर्नुभयो 14वटा संकेतहरूतर्फ। पितृपक्षको समयमा सूर्योदय हुनुभन्दा पहिला कौवा तपाईँको घरमा आउँछ भने शुभ संकेत हुन्छ। यसको अर्थ हो कि पितृहरूको आशीर्वाद तपाईँलाई प्राप्त छ, पितृहरू तपाईँलाई आशीर्वाद दिन आएका छन्। जीवनमा रोकिएका कामहरू पुरा हुन लागेका छन् है भन्ने संकेत हुन्छ नाति भन्दै सम्झाउनु भयो। मोहनले सोच्दै सायद यही कारणले हजुरबुवाले हरेक बिहान अन्न दिनुहुँदो रहेछ भनेर मनमा नै उसले सोच्यो। हजुरबुवाले फेरि दोस्रो कुरा सुरु गर्नुभयो। दोस्रो कुरा हो कौवा घरको ढोकामा बस्नु। यदि कौवा बारम्बार घरको ढोकामा बस्छ भने यसको मतलब परिवारमा ठुलो खुसी आउनेछ भन्ने संकेत हुन्छ। यो संकेत पैसाको, पदको वा सम्मानको हुन सक्छ। तेस्रो कुरा, कौवा पानीको छेउमा वा पानी भएको ठाउँमा आएर बस्यो भने वा कौवा पानी भएको ठाउँको नजिक आएर बस्छ भने यो राम्रो संकेत हो। यसको मतलब परिवारमा स्वास्थ्य सम्बन्धी समस्याको समाधान हुनेछ र शान्ति आउनेछ भन्ने संकेत हुन्छ नाति भन्नुभयो। अनि चौथो कुरा, जब कौवा झुन्डमा आउँछ अर्थात् कौवा समूह भएर आएर खाना खान्छन् भने यो संकेत हो कि तपाईँको परिवारमा पितृहरूको आशीर्वाद छ। सामूहिक भोजन सफलता र समृद्धिको चिन्ह मानिन्छ। अनि पाँचौं नम्बरमा हजुरबुवाले भन्नुभयो कौवा टाउकोमा बस्नु। यो अलि अचम्म लाग्न सक्छ, तर यदि पितृपक्षमा कौवा कसैको टाउकोमा बसेको छ भने त्यो मानिस छिटै ठुलो सफलता पाउनेछ। यो पदोन्नति वा महत्त्वपूर्ण काममा सफलताको संकेत हो। कौवाले छानामाथि दाना छरिरहेको छ वा कौवाले कसैको घरको छतमा दानाहरू बोकिरहेको छ भने त्यो घरमा आउने दिनहरूमा अन्नको प्रशस्तै हुने संकेत हो। यसको मतलब घरमा सुख समृद्धि कायम रहनेछ भन्ने संकेत हो भनेर हजुरबुवाले भन्नुभयो। अनि सातौं नम्बरमा कौवाको चरकको आवाज हुँदा हजुरबुवाले भनेका छन् कि यो शुभ मानिन्छ र घरका कुनै प्रिय पाहुनाको आउने संकेत पनि हुन सक्छ। यदि कौवा चर्को आवाजमा कराइरहेको छ भने घरमा कोही पाहुनाको आगमन हुने संकेत हुन सक्छ। अनि आठौं कुरामा कौवाले घरमा गुड बनायो भने विशेष गरी पितृपक्षको समयमा त्यो परिवारका सदस्यहरूबीच माया र एकताको संकेत हो। 9 नम्बरमा फेरि हजुरबुवाले भन्नुभयो यदि कौवाले रोटीको टुक्रा वा आफूले खानको लागि केही बोकेर उड्दै गरेको तपाईको घर अगाडिबाट उड्दै गर्छ भने यसको अर्थ हुन्छ तपाईका अग्रज अथवा मृत्यु भएकाले तपाईमाथि सन्तुष्टि जनाउनु भएको छ। तपाईका इच्छाहरू चाँडै पुरा हुनेछन्। अनि 10 नम्बरमा हजुरबुवाले भन्नुभयो कौवाले एउटै दिशातर्फ उड्दा, कौवा कहिले घुमिराखेका हुन्छन्, कहिले घरि यता घरि उता गरेका हुन्छन्, तर कौवा कहिले काहीँ एउटै दिशातर्फ उडिरहेको देख्नुभयो भने त्यो कुनै यात्रा वा तीर्थयात्राको संकेत हुन सक्छ, जुन तपाईका लागि शुभ हुनेछ। 11औं नम्बरमा कौवाले अचानक चुप लाग्यो भने, यदि कौवा कराइरहेका छन् अनि कौवा एक्कासी चुप्प लाग्छ भने त्यो कुनै समस्या समाधान हुने वा ठुलो सङ्कट टर्ने संकेत हुन सक्छ। 12औं नम्बरमा यदि घरमा भएको ऐनाको छाया कौवाले देख्छ भने, यदि कौवाले आफ्नो छाया ऐनामा देख्छ भने तपाईको जीवनमा चाँडै ठुलो कुनै परिवर्तन आउन लागेको संकेत हुन सक्छ। 13औं नम्बरमा यदि तपाईको घरमा कौवाको जोडी नै आउँछन् भने, यदि कौवाहरूको जोडी देखिएमा यसको मतलब तपाईको पारिवारिक जीवन खुसीपूर्ण हुनेछ र सम्बन्धहरू बलियो हुनेछन् भन्ने संकेत हुन्छ। 14 नम्बरमा कौवाले उडेर रुखको सबैभन्दा अग्लो हाँगामा बसेको तपाईले देख्नुभयो भने पण्डितजीले भनेअनुसार अन्तिम संकेत यो 14औं नम्बरको संकेत हो। यदि कौवा उडेर रुखको सबैभन्दा अग्लो हाँगामा बसेको छ भने यसको मतलब तपाईका पितृहरूले तपाईलाई ठुलो सफलता वा राम्रो बाटो देखाउन चाहन्छन् भन्ने संकेत हुन सक्छ। त्यसैले यी कौवाका कारण देखिने यी 14वटा संकेतहरूलाई तपाईले बेवास्ता नगर्नुस्। यदि पितृपक्षको समयमा तपाईले कौवालाई अन्नहरू चढाउने, बिहान खाना खानुभन्दा अगाडि पितृहरूको नाममा सम्झेर खाना चढाएर मात्र खानुभयो भने तपाईलाई पितृहरूको आशीर्वाद प्राप्त हुनेछ। पितृले सधैँ तपाईको रक्षा गर्नेछन्। पितृले तपाईलाई सकारात्मक रूपमा अघि बढ्न, सकारात्मक ऊर्जा तपाईको जीवनमा ल्याउनको लागि प्रयास गर्नेछन्। तपाईको घर र परिवारमा सुख, शान्ति र समृद्धि छाउँदै जानेछ। आशा छ साथीहरू आजको भिडियो तपाईलाई मन पर्यो होला। यदि तपाईलाई कुनै जिज्ञासा छन् भने कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन थिच्नुहोला। यसले गर्दा तपाईलाई हाम्रा हरेक नयाँ भिडियोहरूको जानकारी तुरुन्तै प्राप्त हुन्छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय पितृदेव।